मैले के बनाउन आँटेको छु भने चाहिँ सोया चङ्क्सको चाहिँ कोफ्ता करी बनाउनु आँटेको छु। मैले तातो पानीमा भिजाएछु, खासमा तातो पानीमा चाहिँ नभिजाउनु पर्ने होइन। हेरौँ। हेरिस्यो नाना, हाम्रो भयो, हेरिस्यो नाना, यस्तो दामी ग्रेभी। तपाईँहरूले पनि जो गर्न सक्नुहुनेछ कोफ्तासँग मिठो मिठो खाना। ल। So hello and welcome back to my channel Bunu Vlogs. तपाईँहरूलाई मेरो प्र्याङ्क भिडियो कस्तो लाग्यो, हेर्नु भएको छैन गएर हेर्नु सक्नुहुनेछ है। अन्त आज धेरै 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 दिन बाद म तपाईँहरूको सामु रेसिपी सेयर गर्दैछु है। मैले पहिलातिर बनाउँथेँ, तपाईँहरूले हेर्नु भएको छैन, मैले पहिला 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 अगाडिको भिडियोमा बनाएको छु है भिडियोजहरू, कुकिङ भिडियोजहरू है, रेसिपी कतिवटा कुराहरू मैले पकाएर देखाएको छु तपाईँहरूलाई। आज मैले के बनाउन आँटेको छु भने चाहिँ सोया चङ्क्सको चाहिँ कोफ्ता करी बनाउनु आँटेको छु है। मेरो सोया चङ्क्स चाहिँ रेडी छ। मैले पानीमा भिजाएर चाहिँ यसलाई पानीले निचारेर यतिको बनाएको छु है। अनि यसमा मैले अदुवा हाल्नुपर्ने हुन्छ। म डाइरेक्ट स्टार्ट गर्छु ल। यसमा चाहिँ तपाईँहरूको अदुवा हाल्नुपर्ने हुन्छ। अर्को चाहिँ हो हाम्रो रङ खोर्सानी है। हामी त्यस्तो पिरो हाल्दैनौँ, तपाईँहरूले रेड चिली, ग्रिन चिली हाल्दा पनि हुन्छ कट गरेर होइन। अन्त अलिकति यसलाई राम्रो बनाउनुको लागि चाहिँ हल्का बेसन है, बेसन हाल्नुपर्छ, सो that यो डल्लो होस् भनेर है। अनि हाल्नुपर्छ हामीले सेकेन्डमा सानो सानो काटेको प्याज। अनि तपाईँहरूले यसमा धनियाँ पनि एड गर्नु सक्नुहुनेछ है। आज चाहिँ मेरोमा धनियाँ छैन, त्यही भएर मैले यतिमै काम चलाउँदैछु। हामी चाहिँ पिरो त्यस्तो खाँदैनौँ, त्यही भएर चाहिँ मैले हल्का बिना पिरो अलिक सादा सादावाला बनाएको है। यस्तो भइरहेछ। अब यसलाई मजाले मुछ्नुपर्ने हुन्छ होइन। ए, नुन हाल्नुपर्छ। अन्त तपाईँहरूले धेरै दिन बाद मैले खाना कुक गरेको देख्नु सक्नुहुनेछ। अनि यहाँ अलिकति नुन हाल्नुपर्ने हुन्छ है, बेसी हाल्नु हुँदैन। अनि तपाईँहरूलाई म ग्रेभी पनि बनाएर देखाउँछु। अनि यो पनि अलिक फ्राई गर्छु है, अलिकति नबनिएको जस्तो लाग्यो, त्यही भएर मैले एड गरेको होइन। यसलाई चाहिँ यस्तै गर्नुपर्छ। यसमा बेसन हालिसक्यो है। बेसन मेरो अलिक सफ्ट भएर मैले अलिक बेसन हालेँ है। बेसन चाहिँ खालि बाइन्डिङको लागि मात्रै चाहिन्छ, सो that यो चाहिँ सर्कलमा होस् भनेर है। मेरो अलिक सफ्ट बन्नेछ। मैले तातो पानीमा भिजाएछु, खासमा तातो पानीमा चाहिँ नभिजाउनु पर्ने होइन। हेरौँ, सधैँ मेरो खानेकुरामा केही न केही त मिस्टेक हुन्छै हुन्छ होइन गाइस। अन्त यसमा पनि के मिस्टेक भयो भने चाहिँ मैले तातो पानीमा भिजाएछु। तपाईँहरूले चाहिँ तातो पानीमा नभिजाउनुहोस् होइन। ट्राई गर्नुहुन्छ अरे भने चाहिँ हेरौँ, मैले बाबाले बनाएको जस्तो चाहिँ हुन्छ कि हुँदैन। Let's try है। तर यसमा मैले सुजी हाल्दा पनि हुन्छ जस्तो लाग्यो। Let's see, सुजी छ भने चाहिँ सुजीले अलिक कडा बनिन्छ कि है। Let's try. खोजेर सुजी हालेँ है। मैले गरेको काममा केही न केही त नबिग्रिनु भनेको त त्यो त अब म होइन होइन। जेमा न जेमा चाहिँ केही न केही चाहिँ मेरोबाट काम बिग्रेकै हुन्छ। मैले कम्ती यहाँ मनमा हालेँ सुजी है। अनि हामीले यसलाई चाहिँ यसरी सर्कल बनाउनुपर्छ अनि अलग्गै राखेर यसलाई फ्राई गर्नुपर्छ होइन। पहिला यसलाई डल्लो पारौँ अनि तपाईँहरूलाई भेट्छु है। यसलाई डल्लो पारिसकौँ है, डल्ली भन्दै रहेछु, डल्लो पारिसकौँ अनि फ्राई गर्दै गर्दा हेर्नेछौँ तपाईँहरूलाई। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुनेछ। म पनि जानी नजानी जे कुरा पनि बनाउने ट्राई गर्छु होइन, तपाईँहरू पनि ट्राई गर्नुहोस्। सो हाम्रो तेल पनि तातिसकेको छ। अन्त मेरो कोफ्ता चाहिँ यसरीसँग डल्लो पाराले छ होइन। Let's try है। फर्स्टमा चाहिँ यो डल्ला फुटेन भने चाहिँ हामीले आज मिठो कोफ्ता खानु पायो होइन। इफ यो डल्ला फुट्यो भने चाहिँ हामीले खानु पाएन, दुःख सुख जे बनिन्छ त्यही खानु पर्यो। Let's try है गाइस। फुट्नु त फुटेन, फुटेन, फुट्नु त फुटेन, फुट्नु त फुटेको छैन है। ए, नफुट्ने रहेछ गाइस। मैले राम्रो बनाएको रहेछु।
यसको लागि ताली बिग्रिन्छ साँच्ची भने। तपाईँहरूले पहिलाको भिडियो आएर हेर्नु पनि सक्नुहुनेछ तपाईँहरूले। मेरो त्यहाँनिर केही न केही काम त बिग्रेकै थियो होइन। यहाँ चाहिँ धन्नले सप्रियो भनौँ है। यी हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यसलाई डिप फ्राई गरौँ, त्यहाँदेखि टमाटर, त्यहाँदेखि गोलभेडालाई ग्रेट गर्नुपर्ने छ, मतलब मिक्सीमा ग्राइन्ड गर्नुपर्ने छ। अनि हामीलाई प्याज चाहिन्छ, अनि यो लसुन, यसलाई धुइधाइ पारेर पिस्नुपर्छ होइन। अन्त मसला भनेको सबै यहीँनिर छन्। यहाँ चाहिँ अलिक खाली रहेछ, अलिक खाली रहेछ है। यहाँ चाहिँ अलिकति भर्नुपर्ने रहेछ, भरिहाल्छ। फ्राई गरिहालौँ होइन, किन ढिलो गर्नु। त्यहाँदेखि खाना पनि बसाउनु छ। ग्रेभी बनाउँदै गर्दा बसाउँ कि अहिले नै बसाउँ? फ्राई हुँदै गर्दा बसाउँछु। हाम्रो तेल पनि तातिसक्नु आँटिसक्यो। अब यसमा बनाउनुपर्छ हामीले करी है। करी बनाउनुको लागि चाहिँ हामीले हाल्नुपर्छ जिरा है, हल्का जिरा अनि तेजपत्ता हाल्नुपर्छ, जिरा अनि तेजपत्ता। अनि हामीले हाल्नुपर्छ सानो खालके यो के भन्छ यसलाई, मसलाहरू है, खडा मसला समथिङ के भन्छ है, मलाई आएन भन्नु। यो हाल्नुपर्छ। And the next thing is we need to put some onion. हामीले हाल्नु पर्यो यसमा है। यसलाई चाहिँ मजाले भुट्नुपर्छ। माथिबाट हाल्नु पर्यो हर्दी है। अब एकछिन यसलाई मजाले फ्राई हुन दिउँ। अनि हाम्रो टमेटो केचप चाहिँ रेडी छ। अनि यो चाहिँ एकछिनबाट हाल्नुपर्ने हुन्छन्। पहिला यसलाई रातो भर्नु दिइहालौँ है। अदुवा प्याजलाई रातो हुन दिइहालौँ। प्याज भुटिँदैछ, फ्राई हुँदैछ, रातो हुँदैछ है। सायद कतिजनालाई अल्छी लाग्यो होला मेरो यो भ्लग देखेर होइन। अल्छी नलाग्ने वा लाग्नेहरूलाई पनि म के भन्नु चाहन्छु भने सब्सक्राइब गरिदिनुहोस् है। मेरो डाइलग त त्यही हो। अनि मैले रामभेँडा पनि हालेँ है, पेस्ट गरेको रामभेँडा पनि हालेँ पाक्नुको लागि। अब यसलाई चाहिँ हल्का चलाएर छोप्नुपर्छ, पाक्नु पऱ्यो नि त होइन मसला। लु, मेरो खाना पनि पाक्यो। अब मेरो खाना पनि पाकेको छ है, मारिदिउँ यसलाई चाहिँ। अनि रामभेँडा पाक्दैछ है। अनि यसमा चाहिँ मैले हाल्नुपर्ने हुन्छ, सोया सस हाल्नुपर्छ अलिकति है। सोया सस है, हमारे घर में है सोया सस डालना पड़ेगा। सोया सस बुन्द, धेरै धेरै कम्ती बुन्दमा सोया सस हाल्नुपर्छ। अनि अब यो पाकोस् है। अनि यसमा मैले नुन पनि हाल्नुपर्ने हुन्छ। मिठो हुने रहेछ, मिठो हुने रहेछ अन्त। अघि उयसमा पनि हालेको छु, यसमा चाहिँ कम्ती हाल्नुपर्छ, अलिक बेसी भयो भने है। तर हामी चाहिँ नुन करै खान्छ है। दामी हुने रहेछ आज खाना। हेरिस्यो नाना, हाम्रो भयो, हेरिस्यो नाना, यस्तो दामी ग्रेभी। अब यसलाई डालौँ है, हाम्रो सोया चङ्क्सलाई डालौँ। अब बन्यो कोफ्ता, कोफ्ता बन्यो। अब यसलाई ग्यास मारेर हामीले बन्द गर्नुपर्ने हुन्छ, नभए हाम्रो के हुन्छ भने यसलाई यसरी छोप्नुपर्छ। अलिक ग्रेभी कम्ती भयो जस्तो छन्, तर पनि केही छैन। अलिक ग्रेभी कम्ती भयो जस्तो छन्, तर पनि केही छैन। यसलाई मारिदिएँ, एकछिन बसोस् ग्रेभीमा। खाना चाहिँ पस्किसकेको छौँ। आसिङले चाहिँ अघि खाएर जानुभयो, अलिक बिसन्चो हुनुभयो अरे, टाउको दुखेछ गरमले गर्दा, त्यही भएर आसिङ चाहिँ सुत्नु जानुभयो। अनि हाम्रो चाहिँ यस्तो छ खाना, अनि अचार छ है, अनि कोफ्ता चाहिँ यस्तो छ तपाईँको कुछ। मम्मीले चाहिँ लिसो पनि सक्नुभयो। मम्मी, कस्तो लाग्यो?
मिठो।
मिठो? दामी है?
बाबाले बनाएको जस्तो भयो।
दामी बनाएछ।
बाउकै छोरी रहेछ, आमाको छोरी होइन रहेछ।
अबे।
पार्ट अफ जोक है। यो चाहिँ मैले अचार बनाएको थियो है, काँक्राको अचार, खाने हो कि विचार, अनि कोफ्ता विथ खाना। टेन टेन। तपाईँहरूले पनि जोक गर्नु सक्नुहुनेछ कोफ्तासँग मिठो मिठो खाना। ला, सो सरी। दामी पो हुँदो रहेछ त है। ट्राई गर्नुहोस् होला यस्तै खालको रेसिपी। आजको लागि चाहिँ यति नै। See you next video. Bye. अन्त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है लास्टमा। Bye, good night.